यो चाहिँ सिङताम। हेलो गुड मर्निङ दाजु।
हेलो गुड मर्निङ दाइ।
कपाल त आम्मा सेतै सेतै हिउँ परेछ त हौ।
बुढेसकाल लागेको नि त, 40 पैसा आएको।
100 खेप दिनुहोस् होला आफूलाई।
मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ सुरु भएछ। आजको दिन चाहिँ कुछ एक्स्ट्रा गर्नेवाला छु। ए देख्नु होला, माम सुटमा गएको छ हो, अर्को रेडी हुँदैछ। अन्त म चाहिँ यहाँ घरमै बस्नुपर्ने हुन्छ, किनभने चाहिँ ऊ यहाँ छोटे छोटे छ। अन्त छोटेले चाहिँ अस्ति दिन भ्लग गर्छु भ्लग गर्छु भन्दै थियो कि, अन्त आज चाहिँ ल यसलाई भ्लग गर्नुको लागि दिइराखेको छु क्यामेरा चाहिँ।
हेलो गुड मर्निङ गाइस, नमस्ते।
ल यही हो अब। ल ल त दिएर गएको पठाएको छु यसलाई।
ल अहिले कल गर्छु
ल अब जेसुकै गर्दा अब यसले के के देखाउँछ, कसो कसो देखाउँछ, त्यति चाहिँ म भात पकाउँदै गर्छु, फोन गर्दैछु। ल साह्रै भनेको गाइस, ल फोन पक्रि त।
म त अब डल्लै डल्लै दिन गरिदिन्छु नि। अब फोन चाहिँ खोइ यसरी पक्रिनु पऱ्यो फोन। हेलो गाइस, आजदेखि चाहिँ भ्लगमा अब मैले टेक ओभर हिर्काइदिएको हो भन्नु मिल्दैन। अब चाहिँ हाम्रो मामा यहाँनिर छ, मामालाई हस्पिटल लानुपर्छ। के हो मामा, गुड मर्निङ।
ट्राई गरेको थाम्नु सक्छु सक्दिनँ,
कुदाउने हो?
अलिक
तल कुखुराको आन्द्रा पाउँछ।
अलिक
ऊ तपाईँको झऱ्यो मास्क, एकछिन त्यहीँ बस्नु, म निकाल्दैछु। ल
अलिक तागत आउनु पर्ने रहेछ।
गुड मर्निङ बाबा।
गुड मर्निङ। कहाँ गएको
ऊ अब मामालाई तल पुऱ्याइदिनु अरे हौ।
तिमी?
मामालाई अब ग्यारेज
के?
अस्पताल।
ए अँ, अन्त भट्टु पो जाने भनेर
ए अब भट्टु सुतिरहेको छ, भट्टु माइला।
उठेका यहाँ गनगन गरे।
आज भट्टु माइलाको काम मैले गरिदिनु अरे हौ, भट्टु साइलाले। आउनु जाउँ होइन त्यसो भने।
चलो
आज चाहिँ हाम्रो पञ्चायत दाम यहाँ हुनुहुँदैछ हो। हेलो सुमन दा, गुड मर्निङ, के छ?
Good morning, very good morning.
ल त हिँड्यो हामी पनि तल, एकछिन मामालाई हस्पिटल लगेर गएको कि।
ल ल, मामालाई चाहिँ अलिकति लिभर मामाको फेरि काँचो बनाउनु पर्छ है।
त्यही आज मामाको लिभर त अब काँचो बनाइसक्यो कि, अब कुखुराको लिभर खुवाउनुपर्छ होला हौ।
अँ अँ अँ।
ओके अब हस्पिटल पनि आइपुग्यो हो। त्यसो भने 10-15 मिनटमा म यतै बसेको छु, लगेर माथि पुगौँ हो। ल जाउँ। बिचरा मामा पनि एक्लै हुने रहेछ हो। मामासँग माथि गएर हस्पिटलमा। खास चाहिँ मामा कति टाइम लाग्छ अरे तपाईँको त्यहाँ?
10 मिनट जस्तो लाग्छ ल।
10-15 मिनटमा भइहाल्छ। जाडो त जाडो रहेछ तर यतामा है। तपाईँ गान्तोकमा भन्दा धेरै कम्ती नि।
धेरै कम्ती नि
तपाईँ के को दबाई लिनु गएको खासमा चाहिँ?
रिसिभ गर्नुहोस् है दबाई।
दबाई के को दबाई हो?
रेडियो बलाङ टिभी
ग्ल्यान्ड टिभी। ग्ल्यान्ड टिभी नि अरे त्यो।
खै ग्ल्यान्ड टिभी भन्छ, फोका फोका निस्केको। अब डक्टरको हो, अब डक्टरले भनेको छ नि।
आज त के हो मास्टर लुक्स छ त अन्त, मास्टर खालके छ त हौ लुक्स पनि। कोट प्यान्ट लगाएर हो। आनन्दले यो कोट चाहिँ काम लगाएछ है। है
अलिक छोटो छोटो अलिक बढेको क्या हो।
यो त मैले पहिला लेमन ट्रीमा काम गर्दाखेरिको होइन।
होइन त्यो अर्को छ,
यो ए यो अर्को यो कुन चाहिँ हो?
यो अर्को त्यो
हो नि चेक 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 परेको डिजाइन परेको।
यस्तो मुनिको।
लगाएछ। अब हस्पिटलभित्र पनि पुग्न आँट्यो हो, अहिले भेटौँ। र फाइनली सिङताम हस्पिटल पनि आइपुग्यौँ म। त मामा चाहिँ भित्र जानुभएको छ, म चाहिँ भित्र गइनँ किनभने यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले, सरी अलिकति देखिनँ, हेर्नु सक्नुहुन्छ होला त्यहाँनिर के लेखेको छ। त्यसले गर्दाखेरि चाहिँ म भित्र गइनँ किनभने यो तपाईँको डिस्ट्रिक्ट ट्युबरक्लोसिस सेन्टर सिङतामको हो र मैले मास्क पनि लगाएको छुइनँ, जसले गर्दाखेरि चाहिँ म भित्र गइनँ किनभने ट्युबरक्लोसिसहरू भन्ने कुराहरू छिटो यो ट्रान्समिटेड डिजिजहरू हो, जसले गर्दाखेरि छिटो सर्छ, त्यो भएर पनि म भित्र गइनँ। र अर्को कुरा के हो भन्दाखेरि स्पेसली खाली पेटहरूतिर चाहिँ छिटो सर्छ भन्छ, किनभने बडी विक हुन्छ। र अहिले मामालाई म यतानिर एकछिन पर्खिन्छु, मामा आएपछि सिधै मामा भानिस फेरि कालो घरमा। र आज दिनभरि यो फोन मसँगै हुन्छ किनभने पासाङ दाले टास्क दिइरहनु भएको छ, किनभने साह्रो भयो अरे, अल्छे भयो अरे कि म, जसले गर्दाखेरि चाहिँ अलिकति भिडियो गरिदेऊ भनिरहेको छ हो। हेरौँ गाइस, यसरी नै हेर्दै गर्नुहोस् होला। र फाइनली मामा पनि आइसक्नु भएछ हो। मामा पर स्कुटी भएको त्यहाँ पुगिसक्यो अरे, म एकछिन यहाँ पर गएको थिएँ, जसले गर्दाखेरि मामा यहाँबाट पास आउट हुनुभएछ, मैले देखिनँ। र कतिजनाले सोध्नुहुँदै थियो घर कहाँ हो, कहाँबाट जान्छ भनेर मेरो साथीहरूले। यो जस्तै अब यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, यो तपाईँको सिङताम हस्पिटल भयो होइन ल, सिङताम हस्पिटल हो। सिङताम हस्पिटलबाट यहाँ उकालो जाने एउटा रोड छ, यो रोडदेखि चाहिँ सिधा गयो भने चाहिँ हाम्रो घर पुग्छ। यो चाहिँ Singtam hospital. Hello good morning दाजु, ठिकै हुनुहुन्छ?
हेलो गुड मर्निङ दाइ।
यहाँनिर चाहिँ हस्पिटल अलिक ठुलै रहेछ है, र पार्किङ गर्ने फेसिलिटी पनि रहेछ।
हजुर हजुर,
किन भन्दाखेरि स्पेसली अब टाढा टाढोबाट आएको हुन्छ पेसेन्ट्सहरू, गाडीहरू राख्नु छ भने धेरै ट्रबल हुँदैछ। र यहाँनिर स्कुटीहरू राख्ने जग्गा पनि रहेछ। तपाईँले राम्ररी गाइडेन्स पनि गरिदिनु भयो, त्यसको लागि thank you.
thank you.
हुन्छ, thank you दाजु,
तपाईँले यति गरिदिनु भयो, बहुत बहुत धन्यवाद हो।
Thank you तपाईँलाई पनि।
होइन, तर म कोसिस त गर्दैछु। अब हाम्रोमा पार्किङको अलिकति व्यवस्था कम्ती भए भए पनि मैले मिलाइदिँदैछु यहाँ पार्किङहरू, गाडीहरू।
हजुर हजुर हजुर, तपाईँले राम्ररी मिलाइदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद दाजु।
Thank you.
तपाईँहरूको एफर्टले गर्दा जहिले हामी appreciate गर्दैछौँ।
Okay okay okay, thank you.
हुन्छ, thank you. र यसरी नै हामी सिङताम हस्पिटलमा आइसकेको छौँ र मामा अलरेडी पर पुगिसकेको छ रहेछ। र अब टिल that टाइमसम्म तपाईँको मामालाई भेटेर म देखाउने छु, तबसम्मको लागि चाहिँ राखेँ। र फाइनली मामा आइपुग्यो। के छ मामा, दबाईहरू लिनुभयो? लिए दबाई? ए आज त हिरो भइरहेछ त। दाजु स्कुटी पनि परनिर पुलिस दाजुले राम्ररी गाइड गरिदिनु भयो, यहाँनिर स्कुटी राख्नुपर्छ, यताउता राख्नु हुँदैन, किन भन्दाखेरि पेसेन्टहरूलाई ट्रबल हुन्छ अगर जहाँ पाए त्यहीँ राख्यो भने। र त्यो राम्रो कुरा पनि हो, दाजुले राम्रो कुरा गर्नुभयो, जसले गर्दाखेरि हामीले स्कुटी चाहिँ यहाँ राखेको छौँ।
सही कुरो हो, सही।
यतानिर स्कुटी पार्किङ छ र गाडीहरू राख्नुभयो भने यहाँ तल पार्किङ रहेछ तपाईँको। यदि कोही पनि तपाईँको सिङताम हस्पिटल आउनुभयो, गाडीमा राख्ने समस्या भयो भने यहाँनिर पार्किङ एरिया डल्लै रहेछ तपाईँको, र स्कुटीहरू राख्नुको लागि चाहिँ यहाँनिर छ। ओके गाइस, तबसम्म अब मामा आइहाल्नु भयो, अब सिधै हामी घरमा गएर भेटौँ। उहाँ दाजुले चाहिँ आज हामीलाई धेरै मद्दत गर्नुभएको छ हो। दाजुको नाम?
मेरो नाम उमेश ठाकुर।
हजुर, उहाँ चाहिँ एकदमै जेन्युन मान्छे हुनुहुन्छ, उहाँले धेरै हेल्पहरू गर्नुहुन्छ। जस्तै यहाँनिर म अघिदेखि नै याद गरिरहेको थिएँ गाडीहरू यताउता गर्नुको लागि धेरै खटिरहनु भएको छ उहाँ। उहाँको नाम चाहिँ फेरि एकपल्ट भनिदिनुहोस् न।
उमेश ठाकुर.
उहाँलाई धेरै माया दिनुहोस् होला। उहाँ तपाईँहरू जहिले पनि आउनुहुन्छ उहाँलाई भेट्न सक्नुहुन्छ र केही समस्या भयो भने पार्किङहरूको लागि या फिर कुनै पनि कुराहरूको लागि उहाँले गाइड दिनुहुन्छ। सो thank you दाजु।
Okay, thank you so much.
हवस् हुन्छ। र फाइनली मामालाई ल्याएर उकालो फर्किँदैछौँ हामी र दोकानमा आइपुगेको छ। मामा चाहिँ हल्का सपिङ गर्नु गएको छ। आउनु त के हो कपाल त आम्मा सेतै सेतै हिउँ परेछ त हौ।
बुढेसकाल लागेको नि त, 40 पैसा आएको,
40 पैसामा बिहा गर्ने हो क्या मामाले?
त्यही कारण टोपी कन्टिन्यू हुन्छ।
तर तपाईँलाई त हामीले देख्दा नै यस्तै थियो है।
यो सेतो केस त मेरो अलिकति
कपाल मात्रै बढ्यो तपाईँको। ए कपाल मात्रै सेतो भएछ। गुड मर्निङ नाना। ल चाहिँ मामा। ल फाइनली घर पनि आइपुग्यो र बाबा पनि यहाँ वकमा निस्किनु भएको रहेछ आमा बोकेर।
शाबास।
गुड मर्निङ आमा।
Good morning, good morning.
Good morning. ए निन्द्रामै रहेछ। ल मामा पनि आइपुग्यो।
10 बजी, 10:30 बजी।
ऊ पासाङ जोजु माथि
तिमीलाई पर्खेर बसेको, कहिले सब्जी ल्याउँछ र पकाउँ भनेर।
सब्जी ल्याएको छ।
त्यो पकाउन अन्त।
ए ल अघिसम्म यस्तो छ नि त फेरि मान्छे चाहिँ।
भात दाल सब्जी सबै पाकिसक्यो,
ल पकाउनु नि त।
लिएर आइज न माथि।
ल र आइपुग्यो हामी हो। यहाँनिर मेरो छोरा पनि बसिरहेको रहेछ। ए यता आइज, यता आइज, यता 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 यता। ऊ अर्को छोरा पनि पर बसिरहेको रहेछ। र आज चाहिँ दिनभरि मेरोमै हुन्छ हो। आज दिनभरि भ्लग मै गर्छु र आज तपाईँहरूको लागि हामीले एउटा राम्रो कुरा सोचिरहेको छ, त्यसको लागि वेट गर्नुहोस् होला। मभन्दा अगाडि आइपुगिसकेछ। आइज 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 यहाँ आइज कोको। यसको नाम चाहिँ कोको हो। कोको आइज कोको।
ल गाइस, अघि यिनीहरू जाँदाखेरि चाहिँ मैले दाल र भात चाहिँ पकाएको, अब चाहिँ सब्जीपट्टि लागेको। अब भ्लग त अब एन्डै गर्छु भनेर चाहिँ दिनभरि आज यसलाई छोडिदिएको। हेरौँ कहाँ कहाँ जाँदो रहेछ, के के देखाउँदो रहेछ। अब भागिहाल्ने अब त।
पासाङ दाले खानासाना बनाइसक्ने छ, काम चाहिँ तर छिटो गर्छ दाले। यो भात दाल अब हल्का त्यहाँ मासु चडक्क गरेर चडक्कै मासु बनाउँदैछ।
चटक्कै।
अब गाइस यो चाहिँ म तपाईँहरूलाई बनाइसकेर देखाउँछु अझै पासाङ दा स्पेसलमा।
ल
र अहिले भरे हामी बाबा म मामा बसेर एउटा सानो गफसप पनि गर्नेछ पोडकास्ट जस्तै तपाईँलाई। र त्यो पोडकास्ट चाहिँ तपाईँको यसपालि चाहिँ म होस्ट गर्छु र क्वेसनहरू सबै मै सोध्ने छु हो। के कस्तो लाग्छ तपाईँहरूलाई हल्का कमेन्ट गरिदिनुहोस् होला।
फोन त यसले मलाई दिइहाल्यो। के तेल खले?
यो यता तेल खालिरहेको होइन, यता चाहिँ अब सब्जी थियो नि त, त्यसमा अलिक डरला डरला जस्तो भनेर पानी सट्टै थाप्यो होइन, त्यहाँ हालेको त यहाँ खालेको तेलमा हालेको पाटाटाटा गरेर त अन्त छ नि सबै पुसेको।
मामाले पनि के के गर्छ। आज चाहिँ म मसला बजारको मसला प्याकेटको मसला बिना बनाइदिने चिकन चाहिँ यो खालको पिस दिएको नि। मसला पनि रेडी भयो। अब यसलाई चाहिँ म आज चाहिँ चिकन मसला चाहिँ हाल्दिनँ म, ए मेरो आफ्नै ह्यान्डमेड मसला मात्रै हाल्छु। भात सब्जी चाहिँ मेरो पाकिनु आँट्यो, अलमोस्ट पाकिसक्यो। अब यसले चाहिँ के गर्दैछ, के गरेको?
ए ल है, स्कुटी पो धुन थालेछ। अब धुस यसले स्कुटी मजाले। भात खाने हो कि के चाहिँ मलाई खाने?
एकछिन अब स्कुटर धोएर
स्कुटी धोएर ल है
स्कुटी सुस्टी धोएर मजाले
यसो ल
दामी प्र्याक्टिस।
ल भात सात पनि टन्नै खायो, सबले खायो, सबै पनि अगायो। आज छिरिङले आधा भ्लग त छिरिङले गरेछ। तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट चाहिँ गरिदिनुहोस्। अब यसको धेरै दिन छुट्टी छ, योसँग निकै भ्लगहरू आउँछ। अब भोलि एक जग्गा जानु सोचेको छु दाजुभाइ है, त्यहाँ पनि ठिकै छ, त्यहाँ पनि तपाईँहरूलाई लिएर जानेछु। उयो गाइस छोटेले धोइ पनि सकेको छ स्कुटी पनि हो। म चाहिँ भात सात खाएर हल्का पानी खानु पर्यो। छोटे चाहिँ ल्यान्डिङ पो दियो,
कहाँ फोन हेरेको?
ल्यान्डिङमा रहेछ नि त हौ केटाहरू त ल्यान्डिङमा। म्याडम स्कुल गएर पनि आइसकेछ। अब यहीँ बसेर खाएको होला, तिर्खा लागेर होला। ल चाहिँ माथिलाई जाउँ जा खाना। ल आम्मो कत्रो पानी खाएको, आम्मो फिनिस। अब अघि चाहिँ खाइनँ, यहाँ आएर चाहिँ खाँदैछ ल पानी। यिनीहरू पनि आइसक्यो स्कुलबाट पनि। अनि म ल्याइदिएन त अन्त मलाई खै आउने अरे यस्तो छ मेरो साथीभाइहरू त। हिजो बेलुका गफ गरेँ कि आलु खानु त भोलि भने कि अहिले आलु खाली हात आएछ। खै ले उनीहरूले पस्तीको आलु खानु परेन नअघि। ल बसी ल्याइदिन्छ भनेछ। अझै पर सुमन गाउँ एक राउन्ड घुमेर आउँ। यताको अफिस लाग्यो गाइस। अब यो चाहिँ आधा दिनभन्दा पनि बेसी भयो भन्दा चाहिँ टेके मान्छे आयो भने चाहिँ तपाईँले टक्कै घडी हेर्नु, 3:30 या 4 बजेको हुन्छ। एक दिनमा गाइस, एक दिनमा एकपल्ट यहाँ नबसेको चाहिँ मेरो दिनै जाँदैन। यो स्टोन क्याफे अहिले भर्खर यहाँ बसेर आएको सुमन दाको त्यहाँनिर। के अरे म चाहिँ त्यो फोन चार्ज गरिराखेको। ऊ ऊ ऊ ऊ निक्ल्यो, लुगा धुँदैछ, लुगा धुनुको लागि निक्ल्यो। अब यहाँ टेके माम्सकोमा हल्का फोटो खिचेको। माम्स उसले आलु खने कि गाइस, आलु नलिकन आएछ। यस्तो मान्छेहरू छ, आलु पाडे आलु नै नलिकन आएछ, आलु खाउँ भनेको त। ल गाइस अब बेलुका भएपछि यसरी इभिनिङ वाक हुन्छ। यो पनि आएछ आज त इभिनिङ वाक गर्नुको लागि हो। यता टेके माम्स भयो, यता सुमन दा हो। अन्त म सिङ्ना जाउँ भनेको छिरिङ सुतेको सुतेको हो। अब यसरी नै रहेछ दिन काट्नु। आजको आधी हाफ भ्लग चाहिँ छिरिङले गर्यो र अलिक तपाईँहरूलाई बाहिर लग्यो, नभए त म बाहिर पनि जाने थिएन है। अब भोलि पनि उसले गर्नु भने यसो कमेन्ट गर्नुहोस् तपाईँहरू है। ए लडाउँछ है, कम्ती बल्यो विपुलले पनि हल्लाउँछ होला त्यो त। आम्मामा आइ दाइ चाहिँ चिलाउँछ। आमामामा थिर थिर हल्लाइदियो। ए गाइस अब मेरो जिन्दगीमा हरियो भएर आउँदैछ, कौलो फेर्दैछ, रुखपातले कौलो फेर्दैछ नि त हौ। हल्का हल्का आइपुग्यो गाइस यहाँ पछाउँदै पछाउँदै मलाई हो त।
यो नेपालको चुरोट
साह्रो हौ भर्खर उठेको होला
कहाँ हो? हाम्रो भर्खर उठेको भन्छ।
उहाँहरूलाई खाएको भुक्करले। आमामा म त चिप्स खाइदिएको नि। ब्लग गर्ने मान्छे त सुत्दिएर कहाँ हुन्छ। ए
भलक भलक सुतेर भलक गर्नु पनि ट्यालेन्ट हो।
गाइस यहाँ माथि चाहिँ मलाई गरिमाले बोलाउँदै थियो मकै खानु, यो त यहीँ पाउँदै रहेछ। खै मकै खाएको भनेको नि कहाँ खाइस्? पलेको छैन अहिले, कहाँ उम्रिन्छ? हँ अब कहाँ जाउँ माथि, यहाँ कहाँ पाउँछ?
म मकै खाने, म यहाँ मकै खाने।
अब अहिले कहाँ उम्रिनु पऱ्यो नि पछि,
कति साइज हुन्छ?
अहिले यता हुनुपर्छ, यता ए माथि जाउँ न एकछिन। गोमा आइहाल्यो गाइस यिनीहरूलाई देखेर। यसलाई सिकाएको छ अरे कि डान्स अन्त मैले देखेर चाहिँ अम्बो भन्छ अरे। अहिले अम्बो भन्छ तिमी नाचेको देखेर ल त।
एक टाइममा।
ल हो त छ खै कुन चाहिँ
तबसे के गर्नु ल, तबसे के गर्नु ल, कमरेमा ल।
गाउनु भने कुन चाहिँ गीत? ल ल 1 2 3 कम्मरैमा। यसकोबाट गीत लगाउनु भनेको होइन, लगाऊ भन। ओहो फेरि
मेरोमा साउन्डै सुन्दैन नि त।
सुन्छ, लगाइदियो छिटो। नाचे दामी।
हामीले पालामा रुखोमा गोटा यसरी गर्थ्यौँ नि, त्यसरी नै गर्नुपर्छ।
ए ओके ओके दामी दामी नाचे। के भयो यो चाहिँ तेरो यहाँ बाघ जस्तो भएछ त?
ल
लडेको लड्यो भने उठ्छ नि त। ल डिकी दिदीको ल ल। झिमाउने आँखाले मेरो अल्झेछ, आँखा लोभी मन पापी फोटोले हेर्देर झिमाउने ल ल झिमाउने आँखा ए मनै मेरो अल्झिएछ, आँखा लोभी मन पापी भुतुकै बाए। ए अँ
फेरि झिमझिम झिमझिम मनै आँखाले मनै मेरो आजै आँखा लोभी मन पापी फोटो के बाते।
झिमझिम मने आँखाले मेरो बाँझैछ आँखा लोभी मन पापी रट्टोकै बाँधे। ल है, यति मात्रै गाइस।
यति मात्रै हो।
कस्तो लाग्यो यो गीतमा चाहिँ? हामी एक दिन रिल्स बनाउँछ है पुग्न भयो हो कि होइन भन्दा?
या।
रिल्स बनाउनु नबनाउनु?
त्यो खालके गीतमा डान्स गरेको जस्तो देखियो होला उयो कमरेमा। त्यो मलाई सरले मलाई त्यो डान्स क्लासमा सिकाएको, बोयहरूलाई पनि सिकाएको।
सिकाएको सरले मलाई पनि सिकाउँछ, मलाई पनि सिकाउँछ।
डान्स क्लास चाहिँ कहाँ गर्छ पुकुले?
ए हामीले कहाँ कहाँ गर्छ गर्छ क्लासमा है, स्कुलमा गर्छ नि होइन गाइस। अब म रिल्स बनाउँछु एक दिन।
माथि हाम्रो पनि क्लास नि मुनि छ अरे, हामी चाहिँ माथिभन्दा माथि जानुपर्छ। उता हल देख्छ नि, त्यहाँभित्र चाहिँ जानुपर्छ।
खतरा म दुईजनाको रिल्स आउनेछ है गाइस, हेरिदिनु होला, माया दिनु होला भनिदिनु पऱ्यो। आबेनको छिटो 100K पुऱ्याइदिनु पऱ्यो, 100K।
हेरिदिनु होला, 100 खेप दिनुहोस् होला आबेनलाई। हेलो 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 गाइस, मेरो पनि क्लासमा नि डान्स क्लास हुन्छ। डान्स क्लासमा चाहिँ म आबेनले चाहिँ मलाई चाहिँ डान्स क्लास लगाइदिन्छ। स्कुल सक्यो भने अन्त चाहिँ म त्यहाँ डान्स गर्ने डान्स क्लासमा डान्स गरेर देखाउँछु guys.
Okay okay guys, म जानेछु एक दिन, तर है एक दुई दिनमा जानेछु म। एउटा मेरो काम हुनु आँटेछ गाइस, त्यहाँबाट डेली जान्छु स्कुलमा।
पुकु आज स्कुलमा के भनेको छ तपाईँलाई भनिदिनुहोस्। अघि मलाई के भन्नुहुँदै थियो?
के भन्दैछ आबेनलाई?
From today onwards we have to talk in English भनिदेऊ।
You want talking English?
ल त गाइस, यसै गरेर भेटौँ अहिले। अब गाइस यस देख्नुभयो, यसले अब मलाई त्यो डान्स सिकाउँछु भनेको छ, यसको र मेरो रिल्स चाहिँ आउनेवाला छ। सिकाउने कि नसिकाउने?
Yes.
यस
कुनै दामी जग्गामा लैजान्छु, दामी जग्गामा खिचेर देखाउँछु।
हेलो, घरमा
त्यति बेला म चाहिँ अर्कै दामी खालके जामा लगाउँछु, पिङ्क
अल्छी लाग्छ ड्युटीबाट। सेल हुँदैछ?
ओके,
कलरको बिहामा लगाएको खालके जामा कस्तो दामी छ।
ठिकै छ, सेल त गरौँ। अरूभन्दा माथि टार्गेट त पुरा पुरा
त्यसमा फोटो खिचेर देखाउँछु डान्स गरेर।
रिल्स बनाउँछु, reels. Okay,
by by, आजको भिडियो यति नै हो।
प्लिज गिभ मी चाबी भन।
Bye bye bye.
लिएर आइज आफै, माग्दा दिएन हो नि, हामी छिनेर लान्छ। हेलमेट पनि छ त्यहाँ, चाबी यहाँ छौ बहिनी, उसकोमा छ चाबी, यहीँ छ हातमा। चलो जाउँ।
We'll ride the bike. We'll ride the bike. Ride, ride. कौन चलाएगा? कसले चलाउँछ?
आबेनले भन्दैन।
म चाहिँ गइकन आउँछु।
Okay, bye bye.
लगाएछ। अब यसलाई एक राउन्ड घुमाएर आउँछु म स्कुटीमा, फकाउनु पऱ्यो, अन्त पनि यसले मलाई डान्स सिकाउँछ।
हेलो गाइस, हामी चाहिँ यहाँ स्कुटी मजाले हो। ए हेलो मान्ती
ओए हेलो, ओए झोला चाहिँ।
गाइस, झर्दिनँ, फोन चाहिँ झार्छु होला।
ए फोन झार्छस् अहिले। हामी चाहिँ 5जना राइड गरेको यहाँ है।
गाइस, अब चाहिँ म पनि यहाँ भ्लगर के होइन,
कहाँ गएको हामी?
हामी त गएको अब घुम्नु हो, ट्युसन क्यान्सल।
ट्युसन क्यान्सल,
ओ तिम्रो ब्याग त्यहाँ छोड्छस् है, बुझिस्, जानुपर्छ अब।
ट्युसन लगेर गएको गाइस मैले यिनीहरूलाई हो। 5-5जना यहाँ गडीमा गए, गडीमा
गाडीमा त्यही कता।
मजा आउँदैछ।
हजुर मजा। यहाँ चाहिँ टार्जनको घर पुगेछ। ओए टार्जन घर त के होइन, कसको
कहाँ गएको भन्दै त?
ओए के भन्ने खुट्टामा हेर्न के
के हो?
मैले त केही देखेको छुइनँ हो। अब काजल हो नि, साह्रो परिरहेछ 4जनालाई लानु म चाहिँ हो।
अब चाहिँ यहाँ चाहिँ
आज हल्का यिनीहरूलाई टाइम पास गरिदिएको नि बिचरा, बेलुका कहाँ जाओस् के जाओस्, अलिकति फोर्समा कुदाउनु भन्दैछ हो।
अलिकति फोर्समा कुदाउनु। गाइस, अब चाहिँ म रियान्स यिनीहरू चाहिँ उहाँ खेल्दैछ।
यहाँ छु, यहाँ छ।
पाँचजना छ बटहरू।
ल अब जा तिमीहरू तल। ल गाइस, यिनीहरूको डेस्टिनी चाहिँ आइसकेको छ, एक एकजना गर्दै निक्ली। विपुल पहिला निक्ली, ऊ निक्ल्यो। ए यो त फेरि बदमास छ नि, जा।
गाइस, म चाहिँ भ्लग बनाउनु जाने हो भनेको नि साह्रै।
मजा आयो?
अलिकति तल लैजाएको भए पनि हुन्थ्यो।
मजा आएन?
अब नेक्स्ट टाइम ल तिमीहरूलाई,
नेक्स्ट टाइम चाहिँ तँ चाहिँ झुन्डेर हिँड्नु पर्यो हाम्रो साइड।
नेक्स्ट टाइम तिमीहरूलाई सिङताम लान्छु यहाँबाट, सिङताम।
त झुन्डेर जानु पर्यो एकजना।
अँ ल, कम्ती मजा आउँछ गाइस यिनीहरूलाई यति गर्नु नि है, यही हो मेरो टाइम पासहरू चाहिँ गाइस। त्यही यिनीहरू नानीहरू कम्ती खुसी हुँदैन है। अब यो धरिँदा जो घर, त्यो घरदेखि माथिल्लो घरदेखि तल्लो घर ल्याइदिँदा पनि होइन, सबै चढेको गाडाङ गुडुङ। अब यिनीहरूको ट्युसन टाइम भयो, उनीहरू सँगसँगै को को पनि आइरहेको छ फेरि हामीसँगै।
कुद्दै कुद्दै आइहाल्यो।
अँ अब यसलाई ट्युसन पुऱ्याइदिन्छु। कोकिङ उनीहरू यिनीहरूलाई पछ्याउँदै आएको को पनि। तपाईँहरूलाई आजको भ्लग के कसो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग ल्याएर आउनेछु। Thank you for watching, bye.